आज मेरो एउटा गल्तीले गर्दाखेरि मेरो सबै आजसम्मको सब डेटा उड्यो। मैले चाहिँ च्याटजिपिटीको प्लस भर्सन चलाउँथेँ होइन। च्याटजिपिटी चाहिँ हाम्रो अफिसको लागि चाहिँ टिमलाई बनाउनु पऱ्यो भनेर मैले टिममा सिफ्ट गरेँ। मेरो त्यही आइडी युज गरेँ। त्यो आइडी युज गरिसकेपछि एउटा चुस्स पपअप त देखाएको थियो, तर बिजनेसतिर आइसकेपछि त्यताको डाटा माइग्रेट गर्छस् भनेर त्यो पपअपमा क्लिक गर्छु भने फेरि रिलोड भयो साइट। त्यहाँपछि त्यो पपअप नै हरायो। अनि अहिले चाहिँ मेरो यहाँनिर यो बिजनेसमा गएको छ होइन। अब यहाँनिर अरू टिम मेम्बरहरू एड गर्न मिल्छ, सबै फिचरहरू यसले दिएको छ। तर मेरो पुरानो च्याट हिस्ट्री पनि डाउनलोड गर्न मिल्थ्यो, मैले गरिनँ। मेमोरीहरू पनि सेभ गरेर राख्नु मिल्थ्यो, त्यो केही पनि गरिनँ कि मैले खासै मतलब नै गरेको थिइनँ होइन। अब यस्तो जान्छ भन्ने थाहा भएन नि त। तर मैले पैसा तिर्थेँ $20, $20 तिरेँ मध्ये $9 चाहिँ मेरो बाँकी रहेछ, त्यो रिफन्ड गरिदियो यसले। अनि म नयाँ प्लानमा स्विच गरेँ। पहिलाको $20 वाला थियो मेरो प्लस चाहिँ, यो टिमको वाला चाहिँ फेरि $25 वाला हुन्छ। मैले दुईवटा सिट ल्याएको छु, $50 खर्च गर्छु मैले यसमा एक महिनाको। अब अहिले समस्या कहाँनिर के भइदियो भन्दाखेरि चिरिप्प पारेर केही पनि डेटा छैन। अब यसलाई मैले कसरी पर्सनलाइज गरेर मै जसरी बनाउँछु, पर्सनलाइजेसन, मेमोरी, यसको फिचरहरू कसरी युज गर्छु, मैले यसलाई कसरी सेटअप गर्छु, जिमेलहरू, ड्राइभहरू जस्ता थर्ड पार्टी एपहरू कसरी यसमा इन्टिग्रेट गर्छु र एउटा मेरो फुल फङ्सनिङ प्लेटफर्म बनाउँछु, अब मेरो लागि पर्सनलाइज गर्छु भनेर चाहिँ मैले लङ भिडियोस रेकर्ड गर्दैछु एकछिनमा। त्यो भिडियो चाहिँ केही समयपछि पब्लिस हुन्छ, हेर्नु होला। त्यो भिडियो चाहिँ हाम्रो फेरि एआई ट्रेनिङ लिनुभएको साथीहरूको लागि मात्रै एक्सेसिबल हुन्छ। हाम्रो नेक्स्ट ब्याच एआई ट्रेनिङ चाहिँ कहिले हुँदैछ भनेर बुझ्नको लागि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। Thank you.